मन्त्रीज्यूलाई स्वागत है। क्रिकेट सङ्घको तर्फबाट पनि यो ग्राउन्ड बन्ने क्रममै छ। अब अहिलेको लागि यो प्राथमिकता भनेको चाहिँ नेपाल प्रिमियर लिगको लागि भनेर हामीले मितिहरू पनि मङ्सिर 1 गतेदेखि घोषणा गरी पनि सकेका छौँ। अहिले बर्खाले गर्दा अलिकति काम ढिलो पनि भएको हो। आज हामी कुराकानी गरिराख्दाखेरि दोस्रो पोल पनि ठडिएको छ। यही बिचमा सायद हाम्रो सचिवज्यू लगायत सबैसँग कुरा हुँदाखेरि चाहिँ अब लाइट्सहरू पनि नेपाल आइसकेको छ, त्यसलाई अब काठमाडौँ लिएर आएर जडान गर्ने भन्ने छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा अब अहिलेको यो संवेदनशील परिस्थितिमा चाहिँ हैन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगतै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ, यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडोभन्दा चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त हो, अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्, तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले सबैलाई विनम्र अनुरोध, आग्रह र साथै अलिकति संवेदनशील भएरै यसलाई सहयोग र सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी क्रिकेट सङ्घको तर्फबाट हामी सबको यही कुराहरू मैले सम्पूर्णमा राखेँ। टिमले राम्रो लय समातेको छ। वेस्ट इन्डिजलाई पहिलोचोटि टेस्ट राष्ट्र हराउँदाखेरि देखेर हिजो गेम महत्त्वपूर्ण पनि थियो। अब जितको अन्तर अलिक ठुलो देखिए पनि त्यति सजिलो छैन, स्पेसली एसियामा चाहिँ अलिकति कम्पेरिटिभै छ। त्यसै अरू म्याचेसहरू पनि छन्। अब तिनवटा टिम विश्वकपमा पुग्ने भएको भएर अहिले क्रिकेटले जसरी भनौँ न एउटा स्ट्रङ पोजिटिभ मेसेज दिइरहेछ देशभित्र देश बाहिर। हाम्रो महिला टिमले पनि हिजो मलेसियालाई हराउन सफल भयो। अब पुरुष टिमले राम्रो खेलिराख्दाखेरि चाहिँ हामी विश्वस्त छौँ कि क्रिकेट टिमले यही वर्ष नै विश्वकप क्वालिफाई गर्नेछ र क्रिकेट टिमले विश्वकप क्वालिफाई गरेपछि हामी सबैजना एयरपोर्टदेखि नै उहाँलाई भव्य स्वागत गर्नतिर जानेछौँ भन्नेमा हामी कुरिरहेका छौँ।